अमेरिकी सैनिक भित्र्याउने बारे देउबा सरकारले निकै डरलाग्दो खेल खेलेको खुलासा। गृहमन्त्रीले एक हप्ता अघि नै भनेका थिए अमेरिकालाई पत्र पठाइयो, परराष्ट्र मन्त्रालय भन्छ पत्र अझै पठाइएको छैन। एसपीपीले फेरि नेपालमै एमसीसी जस्तै रडाको मच्याउने निश्चित। अर्थ मन्त्रालयको जवाब, जेठ 14 गते रातिको सीसीटीभी फुटेज डिलिट भइसक्यो। पुष्पकमल दाहाल प्रचण्डको भनाई, काङ्ग्रेसबाट निर्वाचनमा धोका भयो, आगामी दिनमा शिक्षा लिन्छौँ। प्रचण्डको प्रतिवेदन, एमसीसी अनुमोदन बाध्यता, एसपीपी रोक्नु सफलता। निर्वाचनमा गठबन्धन गरेर काङ्ग्रेसबाट ढोका भएको महसुस भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारे परराष्ट्र मन्त्रालयले भन्यो, तयारी पुगेपछि तिथिमिति घोषणा हुन्छ। डाक्टर बाबुराम भट्टराईलाई माओवादीमा फर्क्याउन कुराकानी चलिरहेको नेता देवेन्द्र पौडेलको भनाई। गठबन्धन भन्दा भन्दै चुनाव चिन्ह बिर्सिने दिन आइसकेको माओवादी केन्द्रका नेताहरूको भनाई। माओवादी बैठकमा फेरि कम्युनिस्ट एकताको विषय प्रवेश, छुट्टै भेला गर्ने डाक्टर बाबुराम भट्टराई पक्षको तयारी। यस्ता छन् तीन विकल्प। जेलमा रहेका रेशम चौधरीलाई गठबन्धनमा ल्याउन शीर्ष नेताहरूको दौडधुप। विनोद शाही हत्या प्रकरणमा मेयर साहब नै पक्राउ। र आफूलाई निष्कासित गर्ने 5 जना नेतालाई वामदेव गौतमले गरे उल्टै निष्कासन। यता भने एसपीपीको विषय झन पेचिलो बन्दै सरकारले एसपीपीबारे झुट बोलेको खुलासा। गृहमन्त्रीले एक हप्ता अघि नै भनेका थिए अमेरिकालाई पत्र पठाइयो, तर परराष्ट्र मन्त्रालय भन्छ अझै पनि पत्र पठाइएको छैन। के एसपीपी ल्याउने खेल हो त? यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी एसपीपीको बारेमा एउटा शब्द पनि लेख्न नभुल्नुहोला। दर्शकबिन, अन्तत नेपालमा अमेरिकी सैनिक भित्राउने एसपीपी बारे सरकारले दुईटा कुरा गरेपछि यति बेला सामाजिक सञ्जाल तथा नेपाली नागरिकहरू सरकार समक्ष निकै आक्रोशित बनेका छन्। गृहमन्त्रीले एक हप्ता अगाडि नै भनेका थिए अमेरिकालाई पत्र पठाइयो, परराष्ट्र मन्त्रालयले भनेको छ पत्र पठाएकै छैन भनेपछि यति बेला निकै जनताहरू आक्रोशित भएका छन्। असार 13 गतेको राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत रक्षा मन्त्रालयको सम्बन्धमा भएका छलफल तथा स्पष्टीकरणमा उठेका प्रश्नहरूको जवाब दिन पुगेका थिए गृहमन्त्री बालकृष्ण खाँड। उनी प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट जवाब दिन पुगेका थिए। त्यसक्रममा गृहमन्त्री बालकृष्ण खाँडले एसपीपीको सन्दर्भमा सांसदहरूले राखेको चासो र चिन्ताप्रति नेपाल सरकार गम्भीर रहेको पनि बताएका थिए। उनले मन्त्री परिषदको 2079 असार 6 गतेको बैठकले स्टेट पार्टनरसिप प्रोग्राम अगाडि नबढाउने निर्णय गरेको पनि जानकारी गराएका थिए। उनले एसपीपीलाई अगाडि नबढाउने भनेर अमेरिकालाई पत्र पठाइसकिएको बताएका थिए। उनको भनाइ यस्तो रहेको थियो, अमेरिकन सेना र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदानको सन्दर्भमा स्टेट पार्टनरसिप प्रोग्राम हुन्छ कि भन्ने देशभरि एउटा चर्चाको प्रसङ्ग रहेको थियो र सदनमा पनि गम्भीरतापूर्वक छलफलमा र बहसमा आएको थियो र मन्त्री परिषदले नै स्टेट पार्टनरसिप प्रोग्रामलाई अगाडि बढाइने छैन भन्ने विषय गर्यो। त्यो निर्णय हामीले परराष्ट्र मन्त्रालय मार्फत पठाएका छौँ भनेर उनले यस्तो बताएका थिए। उनले नेपालको भूमि मित्र राष्ट्रहरूका विरुद्ध प्रयोग हुन नदिन सरकार पूर्ण रूपमा प्रतिबद्धता रहेको उनको भनाइरहेको थियो। नेपाल असंलग्न परराष्ट्र नीति र पश्चिमाहरूको नीतिमाथि विश्वास गर्दछ र त्यसको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु उनले बताएका छन्। अमेरिकाको उटाह राष्ट्रिय पहरेदार न्यासनल गार्ड र नेपालको नेपाली सेनाबीच राज्य स्तरको समझदारीबारे हुने भनिएको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको मस्यौदा केही दिन अघि सार्वजनिक भएको थियो, जसमा भू राजनीतिक महत्त्वका संवेदनशील विषय पनि रहेका थिए।
दर्शकबिन, विवाद भएपछि असार 6 गते बसेको मन्त्रिपरिषद बैठकले निर्णय गरेको थियो संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अगाडि नबढाउने। त्यस्तै सोही दिनको मन्त्रिपरिषद बैठकले सबै सरकारी निकायहरूले कूटनीतिक सम्बन्धका विषयमा पत्रचार गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालय मार्फत गर्ने निर्णय पनि गरेको थियो। मन्त्रिपरिषदको सोही निर्णयको आधारमा अमेरिकालाई पत्र पठाइसकिएको गृहमन्त्री बालकृष्ण खाँडको भनाइरहेको थियो। तर आज आइतबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता सेवा लम्सालले भने पत्र नपठाएको बताएपछि नेपाली जनताहरू निकै निराश र आक्रोशित बनेका हुन्। उपयुक्त तरिकाले अध्ययन गर्ने के कतिवटा पत्रचार भयो, पहिला के भएको थियो, नेपाल सरकार मन्त्रिपरिषदको निर्णयलाई कार्यान्वयन गर्नलाई हामीले त्यही अनुसारको तयारी गर्नुपर्ने हुनाले त्यो क्रममा छौँ, लम्सालले भनिन्। त्यो उपयुक्त तरिकाले कूटनीतिक च्यानलबाट जान्छ भन्ने कुरा आश्वस्त गराए, गइसकेको अवस्था छैन, जान्छ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर उनले यस्तो बताएकी छिन्। तर सरकारको तर्फबाट भने पत्र पठाइसकिएको नेपाली जनताहरूलाई बताइएको हो। उनले नेपाल सरकारको निर्णय अनुसार म्यान्डेट प्राप्त भएको बताएकी छिन्। तर परराष्ट्र मन्त्रालयले काम गर्दा थोरै अध्ययन गरेर सबै कुरा अध्ययन गरेर मात्रै पत्रचार गर्नुपर्ने भएकाले आफूहरू अध्ययन गर्ने क्रममा रहेको उनको भनाइरहेको छ। यसलाई उपयुक्त समयमा डिप्लोमेटिक च्यानलबाट हामीले नेपाल सरकार मन्त्रिपरिषदको निर्णयलाई कार्यान्वयन गर्छौँ। अहिले पनि हामी तयारी गरिरहेकै छौँ, अवस्थामा छौँ उनको भनाइरहेको छ। दर्शकबिन, एसपीपीको बारेमा तपाईँहरूले एउटा सानो लेख लेख्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता निर्वाचनमा गठबन्धन गरेर काङ्ग्रेसबाट ढोका भएको महसुस भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा कमजोर नतिजाको परिणाम पार्टीभित्रकै गुटबन्दी भएको बताएका हुन्। आइतबार प्रज्ञा भवन कमलादीमा भएको पार्टी केन्द्रीय समिति बैठकमा बोल्दै प्रचण्डले सो कुरा गरेका हुन्। उनले निर्वाचनमा कमजोर नतिजाको परिणाम हुनु वा पार्टीभित्रकै गुटबन्दी र असहयोग भएको बताएका छन्। उनले निर्वाचनमा गठबन्धन गरेर काङ्ग्रेसबाट धोका भएको महसुस भएको पनि बताएका छन्। उनले भने, हामीले स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर काङ्ग्रेसबाट ढोका भएको महसुस भएको छ। हामीले आगामी दिनमा शिक्षा लिनुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो अभिव्यक्ति दिँदै गठबन्धन छोड्न सक्ने सङ्केत गरेका छन्। दर्शकबिन, यसैबीच यता महँगीले सतायो, राहदानीले रुवायो भन्दै युवा सङ्घले प्रदर्शन गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले आइतबार राहदानी विभाग काठमाडौँमा प्रदर्शन गरेको छ। दर्शकबिन, यसैबीच यता गठबन्धन तोडौँ, गठबन्धन भन्दा भन्दै चुनाव चिन्ह बिर्सिने दिन आइसक्यो भन्दै माओवादी केन्द्रका नेताहरूले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा आगामी निर्वाचनमा गठबन्धन गर्न नहुने आवाज उठेपछि यति बेला पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा हेरेको हेरै भएका छन्। उपत्यकाका विशेष प्रदेश समितिका अध्यक्ष जगत सिंखडाले गठबन्धन भन्दा भन्दै मतदाताले चुनाव चिन्ह नै बिर्सिने अवस्था आइसकेको टिप्पणी गरेका छन्। गठबन्धन भन्दा भन्दै चुनाव चिन्ह नै बिर्सिने अवस्था आइसक्यो, यति सिट एक्लै पनि आउँथ्यो। स्थानीय चुनावको उदाहरण दिँदै उनले भने, 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रले नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चासँग गठबन्धन गरेको थियो। नेता सिंखडाले गठबन्धनबाट नेपाली काङ्ग्रेसले धेरै फाइदा लिएको बताएका छन्। राजधानी हालत के छ, उपत्यकामा के छ भन्दै अब गठबन्धन छोड्नुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता केएमसी स्कुलमा मृत भेटिएकी रमाको शव अझै उठेन भने हत्या भएको आफन्तहरूले दावी गरेका छन्। बुद्धनगर स्थित केएमसी स्कुलमा एक कर्मचारी झुन्डिएको अवस्थामा मृत भेटिएपछि सो क्षेत्र यति बेला तनावग्रस्त बनेको छ। मृतकका आफन्तले हत्याको आशंका गर्दै प्रदर्शन गरेका छन्। शनिबार बिहान केएमसी स्कुलको होस्टेलको क्यान्टिनमा कार्यरत 21 वर्षीय रमा रायमाझीको झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। उनको शव उठ्न सकेको छैन। आफन्तले हत्या भएको आशंका गर्दै स्कुलमा धरना दिइरहेका छन्। मृतकका आफन्तले स्कुलको एक दिन पनि बिदा नदिएको, स्कुलले एक दिन पनि बिदा नदिएको, काम गरेको पैसा समेत नदिएको बताएका छन्। छोरीले स्कुलमा काम गरेको भए पनि घरबाटै खर्च पठाउनु परेको आफन्तको आरोप रहेको छ। रमा समय समयमा घर नआएपछि उनकी बहिनी गोमा स्कुलमा गएकी थिइन्। गोमाले नै दिदी झुन्डिएको देखेको बताएकी छिन्। यसैबीच मृतकको दाइ नाता पर्ने निर्मल रायमाझीले हत्या आशंका गर्दै घटनाको अनुसन्धान र छानबिन गर्न माग गरेका छन्। मृतकका बुबा आमा काभ्रेबाट काठमाडौँ आएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमलाई निष्कासन गर्ने युवराज सफलले पहिला नै राजीनामा दिइसकेको खुलासा भएको छ। सो अभियानका प्रचार विभाग प्रमुख निमाकान्त पाण्डेले गत 16 असारमै राजीनामा दिएका सफलले गौतमलाई निष्कासन गरेको भन्ने खबर सत्य नभएको बताएका छन्। अभियानका 9 जना सचिवालय सदस्यहरूमध्ये युवराज सफलले 2079 असार 16 गते सचिवालय सदस्यबाट राजीनामा गर्नुभएको र 17 असारमा संयोजक कमरेड वामदेव गौतमको अध्यक्षतामा बसेको सचिवालय बैठकमा छलफल भई राजीनामा स्वीकृत गर्ने निर्णय गरिएको छ, पाण्डेले भनेका छन्। सञ्चार माध्यमले सफल नेतृत्वको सचिवालय बैठकले संयोजक गौतमलाई निष्कासन गरेको भन्ने गलत समाचार भएको उनको भनाइरहेको छ। वामदेव गौतमलाई निष्कासन गर्ने युवराजले पहिला नै राजीनामा दिएको खुलासा भएको हो। दर्शकबिन, यसैबीच यता पदाधिकारी तत्काल टुङ्ग्याउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिँदै माओवादीका केन्द्रीय सदस्यले यस्तो बताएका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी सदस्यहरूले तत्काल पदाधिकारीको टुङ्गो लगाउनु पर्ने माग गरेका छन्।